होइन? किन पनि सोच्न जरुरी छ भने तिनीहरूकै हातमा छ कि हाम्रो बच्चाको भविष्य, आफ्नो बच्चाको भविष्य ती फटाहरूको हातमा कहाँ त्यतिकै दिन सकिन्छ। सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि, कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ।
हजुर हजुर।
तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने कोही त व्यक्ति हुनु पर्यो नि। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। त्यो एउटा दरिद्र विचार हो, त्यसलाई पनि हामीहरूले हटाउनुपर्छ। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने होइन। पोलिटिक्समा अहिले उठेर त्यहाँ जाने मेरो कुनै पनि इच्छा छैन। मलाई यति धेरै माया गर्नुहुन्छ, यति कमजोरी नै कमजोरी हुँदा, कमजोर कलाकार हुँदा त यति धेरै माया गर्नुहुन्छ, यो ठाउँ छोडेर म त्यहाँ किन गाली खान जाने? राजनीति मेरो, म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो, मेरो जीवनको चासोको विषय भनिहालेँ नि, आध्यात्मिक साइन्स होइन, अनि साइन्स आफैमा पनि छँदैछ र पोलिटिक्स पनि।
हजुर हजुर।
दाईको लागि मेरो सदा सपोर्ट हो होइन, तर दाईले लिनुभएको सपोर्टको सबै ठाउँमा मेरो सपोर्ट हुन्छ भन्ने छैन होइन। म किनभने आफ्नो आफन्त र सत्य फरक हुन्छ होइन। दाई त मेरो सधैँ नै प्रिय हो, मैले पहिला पनि भन्ने गरेको छु, एउटै घरमा एउटै आमा बुवाबाट जन्मेको हौँ, उसलाई मैले जति राम्रोसँग कसले जान्दछ होला होइन।
हजुर हजुर।
तर राजनीतिमा त्यसको अलग पाटो हुन्छ, कुन रुट पक्रेर गइरहेको हुन्छ, कहिले पर हुनुपर्ने पनि हुन्छ त कहिले नजिक हुनुपर्ने पनि हुन्छ।
हजुर। तपाईँलाई यत्रो बुझ्नमा, चलचित्र क्षेत्र बुझिराख्दा कहिले राजनीतिक पक्ष बुझ्न मन लाग्यो कि लागेन जीवनमा?
ल, राजनीति त नबुझी कहाँ हुन्छ त। म सबैलाई भन्छु, एउटा फटा राजनीतिज्ञहरूले एउटा भ्रम फैलाइरहेछ कि सबैले राजनीति गर्ने होइन, सबैले राजनीति बुझ्न जरुरी छ है।
हजुर
किनभने राजनीतिमा हाम्रो भविष्य छ, हाम्रो बच्चाहरूको भविष्य निर्धारण राजनीतिज्ञले गर्छन्। तर ती व्यक्ति फटा भइदियो भने त आफू त बिग्रियो बिग्रियो, बच्चाहरूको भविष्यको लागि पनि सोच्नुपर्छ नि। यति गहन कुरा है, राजनीति हो, हामीले सोच्दिनँ भन्न मिल्दैन। त्यो सोचले सबलाई कमजोर र त्यही सोचकै कारणले यो देशको राजनीति यति खराब भएको पनि हो। राजनीतिको सबैले नलेज राख्नुपर्छ कि यी व्यक्ति त्यहाँ पुर्याउन लायकका थिए या थिएनन् होइन। किन पनि सोच्न जरुरी छ भने तिनीहरूकै हातमा छ कि हाम्रो बच्चाको भविष्य, आफ्नो बच्चाको भविष्य ती फटाहरूको हातमा कहाँ त्यतिकै दिन सकिन्छ। यसमा चाहिँ सबैले सोच्नुपर्ने नै हुन्छ। राजनीति मेरो, म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो, मेरो जीवनको चासोको विषय भनिहालेँ नि, आध्यात्मिक साइन्स होइन, अनि साइन्स आफैमा पनि छँदैछ र पोलिटिक्स पनि।
हजुर हजुर।
भैलो हुन्छ नि, कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ।
हजुर हजुर।
तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने कोही त व्यक्ति हुनु पर्यो नि। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। त्यो एउटा दरिद्र विचार हो, त्यसलाई पनि हामीहरूले हटाउनुपर्छ। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने।